ठग प्रमाणित नगरेको व्यक्तिलाई दिनरात स्ट्याटसमा र भाषणमा ठग भन्दै हिँड्ने गुइठे र भिडियोमा ठग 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 भन्ने गुइठेका हलीहरू अहिले भनी बाढी जाँदाखेरि सरकारको नाम राखेर नक्कली एकाउन्ट बनाएर आफ्नो श्रम संस्कृति पार्टीको लागि चन्दा उठाउँदै हिँडिरहेछ। तिमीहरू जस्तो महाठगलाई कानुनले हतकडी किन लाउन सकिरहेको छैन? जनताले सरकारलाई प्रश्न गरिरहेछ। अहिले यिनीहरूले जनता ठगेको प्रष्ट भएको छ। श्रम संस्कृति पार्टी आउने बित्तिकै यो जिम्मा हर्केले लिने हो कि होइन, कि हर्केले मलाई मतलब छैन भन्ने हो? श्रम संस्कृति पार्टी आएपछि पक्कै पनि तिम्रै हलीहरू होलान्, तिम्रै हलीहरूले गरेका होलान्। तिम्रो हलीले गरेको गल्तीलाई तिमीले ढाकछोप गर्ने हो कि त्यसको सजायको भरपाई गर्ने हो? तिमीलाई लगाउनु पर्यो हतकडी अब, किनकि तिमी त महाठग रहेछौ। तिमीले ठग गरेको त प्रुफ नै भइसक्यो, अस्ति नै प्रुफ भएको हो नि भने कि 30 लाखमा बन्ने पुललाई त 1 करोड लगानी गरिदिएको हो, त्यतिखेरै तिम्रो ठग प्रमाणित भइसकेको थियो। तर अहिले बाढी जाँदाखेरि सरकारले राहत सङ्कलन गर्न चाहिँ अवरोध गरेको छ, रोकिदिएको छ। तर पनि तिमीहरू सरकारको नाम राखेर अनि तलपट्टि चाहिँ आफ्नो श्रम संस्कृति पार्टीको एकाउन्ट राखेर जनता ठग्ने महाठगहरूलाई कानुनी दायरामा लैजानु पर्यो सरकारले। जनताले ठग्दा कानुन लाग्छ, यो हर्के र हर्केको गुइठेले ठग्दाखेरि किन कानुन लाग्दैन?
देशको माया मान्छेहरूलाई कति छ भन्ने कुरो तपाईँहरूले यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ क्या, होइन? एकजना दाइको कुराले चाहिँ म एकदमै भावुक भएँ क्या। उहाँको पसलमा चाहिँ एक बिहानै अब एउटा हुन्छ नि भाइ, अब 8-9 वर्षको भाइ गएछ, गएर के भनेछ भन्दाखेरिमा, दाइ मलाई पनि देशलाई सहयोग गर्न मन लागेको छ, मसँग भएको 10 रुपियाँ मात्रै हो, हजुरले यो 10 रुपियाँ चाहिँ अब त्यो राज्यको नाममा अब त्यो राज्यको कोषमा पठाइदिनुहोस् न भनेर ई सेवाबाट पठाउनको लागि त्यो 8-10 वर्षको हुन्छ नि भाइ गएर चाहिँ त्यो दाइले अब पैसा दिएछ क्या, दाइले पनि पठाइदिनु भएछ होइन। यो देखेर चाहिँ मेरो अब मन रोयो क्या होइन। मान्छेहरूलाई अब यस्तो साना साना 8-9 वर्षका हुन्छ नि बच्चाहरूलाई पनि देशप्रतिको माया, देश प्रेम चाहिँ कति रहेछ भन्ने कुरो हामीहरूले अब यहीँबाट पनि बुझ्न सक्छौँ होइन। यो प्रेम देखेर चाहिँ मेरो मन साँच्चै नै एकदमै रोएको पनि छ, मन पनि खुसी भएको छ है। र अब अर्को थरीका आउँछ नमुनाहरू के होइन। यिनीहरूले यहाँनिर के भनिराखेका छन् भन्दाखेरिमा यसरी हुन्छ नि आफूले गरेको सहयोग चाहिँ फेसबुकहरूमा पोस्ट नै नगरेदेखि के त्यो अब सहयोग चाहिँ राज्यको नाममा अब त्यो नजाने हो र भनेर चाहिँ यसरी पोस्ट गरिराखेका छन्। यो भन्दा पनि गए गुज्रेको तरिकाबाट हुन्छ नि अब अहिले अब सामाजिक सञ्जालमा चाहिँ अब यिनीहरूलाई भनेर कामै छैन होइन। यिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरिमा मान्छेहरूले त्यसरी अब गरेको सहयोग किन राखिराखेका छन्, किन नराख्ने भनेको क्या, किन नराख्ने? र अब यो राख्नुको मुख्य कारण भनेको चाहिँ मैले गरेको सहयोग देखेर अर्कोलाई पनि त्यो सहयोग गर्ने भावना पलाओस् भनेर मान्छेहरूले राखिराखेको छ क्या। जति बेला पनि यिनीहरूको माइन्डमा चाहिँ नेगेटिभिटी नै आउँछ होइन, खालि घृणा मात्रै आउने, कस्तो खालको सोचाइ हो भनेको क्या होइन। त्यो कमेन्ट गरेर हेर्ने हो भनेदेखि सहयोग गर्ने मान्छेहरूलाई पनि यिनीहरूले यस्तो तरिकाबाट गाली गरिराखेका छन् नि, त्यहाँ कसैले पनि सहयोग गरेको छैन क्या। एउटा 8-9 वर्षको भाइलाई देशप्रतिको प्रेम जागेर हुन्छ नि यति बेला देशलाई सहयोगको खाँचो छ, हामीहरूले सहयोग गर्नुपर्छ भनेर गएर आफूसँग भएको 10 रुपियाँ सहयोग गरेर बसिराखेको छ। तर यिनीहरू चाहिँ हुन्छ नि आएर अब यसरी विरोध गरिराख्छन् भनेदेखि मेरो भन्नु केही पनि छैन। अब आफूले गरेको सहयोग सोसल मिडियामा राख्न किन जरुरी छ भन्दाखेरिमा तपाईँहरू अब कसैले पनि हुन्छ नि यसरी पोस्ट गर्नु भएन भनेदेखि मान्छेहरूलाई अब त्यो माइन्डमा कस्तो थट आउँछ भन्दाखेरिमा चाहिँ होइन कसैले पनि सहयोग गरेको छैन, मैले पनि नगर्दा हुने रहेछ कि क्या हो भनेर मान्छेहरू त्यो सहयोग गर्नबाट पछाडि हट्छ क्या। तर सबैजनाले हुन्छ नि यसरी अब आफूले गरेको अब सहयोग चाहिँ अब सोसल मिडियामा जता हुन्छ अब सेयर गरिदिइसके पछाडि मान्छेहरूले अब सबैले देख्छ नि त, होइन सबैले सहयोग गरिराखेको छ, यति बेला राज्यलाई साँच्चीकै हाम्रो साथ सहयोगको खाँचो रहेछ भनेर अब मान्छेहरूलाई अब त्यो सहयोग गर्ने अब त्यो आपसी अब त्यो भावना मान्छेको मनै त हो नि भनेको क्या होइन। मन अब त्यो कमलो भइहाल्छ अनि मान्छेले सहयोग गरिहाल्छ क्या। तर यिनीहरू अब यसरी समाजमा अब यसरी घृणा अब फैलाउँदै हिँड्छन् होइन, सहयोग गर्ने मान्छेहरूलाई पनि सहयोग नगरौँ जस्तो अब त्यो भावना यिनीहरूले अब सिर्जना गर्छन् भनेदेखि यिनीहरूलाई पनि राज्यले चाहिँ नियमन गर्न एकदमै जरुरी छ। अब आइपर्छ भनेदेखि कारबाही पनि गर्नुपर्छ क्या। त्यो कमेन्ट सेक्सन हेरी साध्य नै छैन क्या। र अर्को कुरो अब यो सहयोग गरेको अब फोटोहरू अब यसरी सेयर गर्न किन जरुरी छ भन्दाखेरिमा गर्नुहोस् क्या, आनन्दले गर्नुहोस्, 50 पटक गर्न मन लाग्छ गर्नुहोस्, 100 पटक गर्न मन लाग्छ गर्नुहोस्, 200, 500, 1000 जति पटक गर्न मन लाग्छ गर्नुहोस्। किन गर्नुहोस् भन्दाखेरिमा हामीहरूले गरेको सहयोग चाहिँ हुन्छ नि भोलि विदेशी देशले पनि देख्छ क्या। देखिसके पछाडि होइन नेपालीहरूको भावना कति कमलो हुँदो रहेछ, कति सफा हुँदो रहेछ, आफ्नो देशमा आपद विपद आइपरिसके पछाडि सारा नेपालीहरू एकजुट भएर आफ्नो देशको हुन्छ नि रक्षाको लागि उभिएका थिए भनेर त्यो एउटा राम्रो सन्देश पनि विदेशी समक्ष जान्छ क्या। खालि त्यो खोलाबाट ग्यासको सिलिन्डर तानेको, त्यो कानको अब त्यो मुन्द्रा तानेको मात्रै विदेशमा अब त्यो छाप बसालेर त हुँदैन होला। राम्रो कुरो पनि हामीहरूले अब त्यो इम्प्याक्ट पार्न सक्नुपर्छ क्या होइन। विदेशीहरूले पनि देखोस् न भनेको क्या होइन, नेपालीहरूको मन कति कमलो छ, कति हुन्छ नि भावुक हुन्छन् यिनीहरू देशको लागि, यिनीहरूले अब कस्तोसम्म गर्न सक्छन्। हिजो गोर्खा भनेर चिनिएको मेरो देश होइन, अब यिनीहरूलाई जति सम्झाए पनि कामै छैन होइन। यिनीहरूको काम भनेको समाजमा अब त्यो घृणा नै फैलाउने हो। तपाईँहरू अब यस्ता मान्छेलाई के भन्न सक्नुहुन्छ? र अब जुन त्यो 8-9 वर्षको अब त्यो बाबुले गएर सहयोग गरेको छ नि, म उसलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। देशलाई यस्तै देशप्रेमीको खाँचो छ है त। हस्, thank you.
म केही बोल्नको लागि यो भिडियो बनाइरहेको छु, तर मेरो पहिलाको भिडियो पनि जस्तो लाग्यो कतिहरू त होइन दाउरा टिपिरहेछ।
होइन? अनि हेर्ने मान्छे क्या, त्यहाँ प्रहरीले चाहिँ निषेधित क्षेत्र घोषणा गरिरहेको छ, तर हेर्ने मान्छे लम्पसार परेर हेरिरहेका छन्। खासमा धकेल दिनुपर्ने हो क्या उनीहरूलाई चाहिँ। अनि सुरक्षाकर्मीहरूले सुरक्षा गर्दा गर्दै पनि तपाईँहरू आफ्नो ज्यान जोखिममा पार्नुहुन्छ भने त, अनि पछि केही भयो भने सरकारले यस्तो गरेन, सुरक्षाकर्मी भएन, यो पुलिस, यो आर्मी, हामी त्यो भन्छौँ नि होइन? त्यही भएर नि म के भन्छु भने सचेत नागरिक हुनुपर्छ क्या। अहिलेको सरकार त धेरै राम्रो हुनुहुन्छ, यति स्पिडमा अहिले काम गरिराख्नु भएको छ होइन। अब पहिला नै सूचना आएको थियो त्यो चाइनाबाट चाहिँ यसरी आउँछ पानी भनेर, ड्याम फुट्न आँटेको छ भनेर सूचना आएको थियो भनेर पहिले जानकारी गरेको थियो, तर नेपालीहरूले पत्याएन भन्ने पनि सुनिरहेको थियो। त्यो चाहिँ मलाई एकछिन थाहा भएन। तर पनि सरकारले जति पनि गर्नुपर्ने उहाँहरूले एकदमै खटेर गरिराख्नु भएको छ, सुरक्षा प्रदान गरिराख्नु भएको छ। अब जे हुनु भइसक्यो, अब चाहिँ नहोस् है भनेर गरिराख्नु भएको छ, सतर्कता अपनाउनु भनिराख्नु भएको छ। तर जानी बुझी आफ्नो ज्यान जोखिममा पार्नुहुन्छ र ज्यान गयो भने चाहिँ उहाँहरूले भन्ने ठाउँ चाहिँ केही पनि छैन। र म के भन्न चाहन्छु भने मान्छे भइसकेपछि मान्छे हुन सक्नुपर्छ र सिक्नुपर्छ है। हामीलाई नै हेर्दा यस्तो हुन्छ होइन, झन् जसको परिवार गुमाउनु भएको छ, घर गुमाउनु भएको छ, उहाँहरूले यो भिडियो हेर्दा उहाँहरूको मनमा के हुन्छ होला क्या। एकचोटि मान्छे भएर त सोच्नुहोस् न प्लिज क्या। म त यति नै भन्न आएको अहिलेको लागि।
आफ्नो परिवार गुमाउने धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, दाई, भाइ, दिदी, बहिनी, आमा, बुवा सबैजनाको फोटो इन्फर्मेसनहरू पठाइरहनु भएको छ, तर मैले त्यो क्याचअप गर्न सकिरहेकै छैन है। झन् भिडियो हेर्छु, छोरीहरू मेरो बाबा आर्मी हुनुहुन्थ्यो भनेर त्यो रुँदाखेरि म सँगसँगै रुन्छु क्या, तपाईँहरू रुँदाखेरि म यहाँ सँगसँगै रोइरहेको छु, सक्दिनँ मैले मुटु थाम्नलाई है। सो सकेसम्म मैले चाहिँ आफूले कसरी मद्दत गरौँ भनेर गर्दाखेरि चाहिँ तपाईँहरूको जो आफ्नो मान्छेहरू हराउनु भएको छ भने चाहिँ त्यसमा भन्नको लागि 1234लाई कल गरेर इन्फर्मेसन दिनुहोला। 1111 है, 1234 अर 1111, चारवटा 1111 त्यहाँ कल गर्नुहोला। अरू म एउटा फोन नम्बर दिन्छु, उहाँहरूलाई फोन गरेर टिपाउनु होला है त। 98 5 13 20 269, मलाई भन्न आउँदैन है त्यो 69 होइन, जज गर्ने काम नगर्नु, अहिले यो टाइम छैन हामीसँग। सो हजुरहरूले मैले भ्याएसम्म त्यो पनि गरेको छु। मलाई यतितिरबाट म्यासेज अनि हाम्रो यहाँ त्यो टिम रेस्क्यु टिमकोहरू पनि कुरा भइरहेको हुन्छ नि त, दुई तिनवटा ग्रुप छ। मलाई फेरि डर लागिरहेको छ, अर्को बाँध फुट्ने सम्भावना भनिरहेको छ र हाम्रो रेस्क्यु टिमहरू पनि गइरहनु भएको छ। साथै त्यहाँ कति धेरैजना पनि त हुनुहुन्छ नि होइन, अझै पनि असुरक्षित नै हुनुहुन्छ, कतिजनालाई उद्धार गर्न बाँकी नै छ। सो सबैजनाले प्रे गरिदिनु होला। म सकेसम्म भ्याएसम्म मैले पनि हजुरहरूले दिएको इन्फर्मेसन ग्रुपमा पठाइदिइरहेको छु, उहाँहरू मिसिङ हुनुहुन्छ भनेर पठाइदिइरहेको छु। मैले पोस्ट गर्न नभ्याए पनि हजुरहरू पनि त्यो मैले दिएका नम्बरहरूमा कल गरेर टिपाउनु होला है त। सबैजना मिलेर अगाडि बढौँ है।
सरकारले राम्रो काम गरेको छ। यो इतिहासमै थिएन कि सुरक्षाकर्मीहरूका लागि पनि यो सरकारले काम गरेको छ। बालेन्द्र शाह गृहमन्त्रीज्यूले यो काम गर्नुभइरहेछ। उद्धारमा खटिने जति पनि छन् सुरक्षाकर्मीहरू, प्रहरीदेखि लिएर यता सशस्त्र आर्मीहरू जो जो छन् सबैको उनीहरूको लागि जो खटिएका छन् उनीहरूको लागि खानाको भत्ता र तलबमा सरकारले वृद्धि गर्ने भएको छ। वृद्धि गर्नुपर्छ, because they are deserve के, उनीहरू डिजर्भ गर्छन्। उनीहरूले यति खटिएर काम गरिरहेका छन्, सजिलो छैन त्यो दलदलको हिलोमा पसेर गर्नु, उचाल्नु पुचाल्नु, यता लानु सजिलो छैन, सजिलो छैन। गर्नु पर्थ्यो, सरकारले गर्नु पर्थ्यो। के गर्ने भनौँ, कहिलेकाहीँ गाली गर, यता भएन भनौँ, कहिलेकाहीँ कुटे खाइरहेका हुन्छन्। तर जहिले विपत्तिमा चाहिने भनेको उनीहरू नै हो, उनीहरूले गर्छन्। अरूसँग ट्रेनिङ हुँदैन, अरूले सक्ने होइन, गर्ने नै उनीहरूले। सरकारले सही गरेको छ। यसरी एउटा मेहनतको कदर होस् के, पसिना बगाएको मेहनतको कदर होस्। यो मेहनत हो, यहाँनिर त्यहाँ धेरै बल लगाउनुपर्छ, उनीहरूले दिमाग लाउनुपर्छ, बुद्धि लाउनुपर्छ। सजिलो छैन, डिजर्भ गर्छन् यिनीहरू पनि, प्रहरीहरू, सशस्त्रहरू, आर्मीहरू पनि यो उद्धारमा जति खटिनेछन् भत्ता, खानाको भत्ता र तलबमा वृद्धि सरकारले गर्छ। I don't know कति गर्छ, तर गर्ने भइरहेछ। यो धेरै राम्रो हो। उनीहरू चाहिँ यसको हकदार हुन् कि। सजिलो छैन, सजिलो फ्याट्टै छँदै छैन। हामीले देखिरहेको छ कसरी रेस्क्यु गर्दैछन्, कसरी गर्दैछन् भनेर हामीले देखिरहेको छौँ। खुसी लाग्यो, खुसी लाग्यो। सम्मान छ सरकारप्रति, साह्रै धेरै सम्मान छ।
हाई साथीहरू, सहयोगको नाममा ठगिनु होला है, ख्याल गर्नुहोस्। अहिले यो चाहिँ एउटा संवेदनशील परिस्थितिको फाइदा उठाएर केही चाहिँ नकारात्मक तत्त्वहरू सक्रिय भएका छन्। यति आफ्ना प्राइभेट क्युआरहरू फालिरहेका छन्। चाहिँ यहाँ चाहिँ नक्कली क्युआरधारीहरू निस्किरहेका छन्। साथी हो, यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने नेपाल सरकारको अफिसियल चाहिँ क्युआर छ, एकाउन्ट नम्बर छ, त्यहाँ मात्रै सहयोग गर्नुहोला। कसैको हातमा पैसा नदिनुहोला। कसैले हामी बुझाउँछौँ, जम्मा गरेर दिन्छौँ, पैसा ल्याउनुहोस् भनेर नदिनुहोला। सङ्घ संस्था कुनै पनि निकाय कसैलाई पनि तपाईँहरूले पैसा दिएर सहयोग गर्छु नभन्नुहोला। यदि साँच्चै सहयोग गर्न चाहनुहुन्छ, थोरै धेरै जति पनि चाहनुहुन्छ भने नेपाल सरकारको अफिसियल नम्बर PMO भन्ने चाहिँ त्यो चाहिँ नम्बर छ, त्यसमा चाहिँ गएर त्यो एकाउन्ट क्युआर नम्बर छ, त्यहाँ गएर सर्च गरेर तपाईँले चाहिँ अफिसियल नम्बरमा मात्रै आफ्नो पैसा हाल्नुहोला। र त्यो क्युआरमा पैसा हालिसकेपछि माथिपट्टि नाम पढ्न नबिर्सनुहोला। त्यहाँ चाहिँ के नाम आउँछ, कसो आउँछ, लास्टमा चाहिँ फाइनल गर्नभन्दा पहिला, पैसा सेन्ड गर्नभन्दा पहिला त्यो चाहिँ नाम राम्रोसँग हेर्नुहोला है। अहिले यहाँ केही तत्त्वहरू यसरी सक्रिय भएका छन्, यो समयको फाइदा उठाइरहेका छन्। तपाईँ हामीले गरेको सहयोग असली पीडितसम्म पुग्नुपर्छ। त्यसको लागि हामीले नेपाल सरकारको ओरिजिनल एकाउन्टमा पैसा हाले मात्रै त्यहाँसम्म पुग्छ, नभए यी फाल्टु मान्छेको एकाउन्टमा हालेर पैसा पुग्दैन साथी हो। त्यही भएर नझुक्किनु होला है, आफ्नो सहयोग सही ठाउँमा हाल्नुहोला। मैले पनि थोरै धेरै सहयोग गरेँ साथी हो। हुन त सहयोग गरेको कुरा, दान गरेका कुराहरू दाहिने हातले दिँदा देब्रे हातलाई थाहा हुनु हुँदैन भनेर हाम्रो शास्त्रले भन्छ। तर मैले यहाँ यो गरेँ भनेर किन भने मेरो धेरै भिडियो साथीहरूले हेर्नुहुन्छ, ताकि थोरै भए पनि एउटा मोटिभेसन सबैलाई मिल्छ, राम्रो कुरा जान्छ र सबैले थोरै धेरै सहयोग गर्नुभयो भने पीडितहरूलाई केही राहत हुन्छ भन्ने मात्रै मेरो नियत हो, अन्यथा नसोच्न म आग्रह गरेँ। साथीहरू जति सक्नुहुन्छ, सक्नेले नसक्नेले गर्ने कुरा भएन, गर्नुहोला साथीहरू। अहिले देश रोइरहेको छ, यो देश रोइरहेको बेलामा सकेसम्म यी तिजका दर खानी यताउति जो कार्यक्रमहरू हुन्छन् यिनी पनि नगरौँ साथीहरू। हाम्रा पनि कार्यक्रम थिए पहिलेदेखि तय भएका, हामीले स्थगित गऱ्यौँ, सबै कार्यक्रम रोक्यौँ। जसले जे जति सकिन्छ सरकारको चाहिँ खातामा पैसा हाल्ने भन्ने निर्णय गरियो। साथीहरू चाडपर्व फेरि पनि आउँछन्। देशको एउटा कुनामा हाम्रै नेपालीहरू रोइरहनु भएको छ भने हामी अर्को कुनामा हामी नाचगान गरेर रमाउन हामी सक्दैनौँ। त्यो हाम्रो मानवताले पनि दिँदैन, नैतिकताले पनि दिँदैन, हाम्रो स्वयं मनले पनि दिँदैन। हाम्रा आँखाले ती दृश्यहरू देखिरहेको छ। हामी चाहिँ साँच्चै भन्ने भने राम्रोसँग खाना खान सकिरहेका छैनौँ। त्यो दृश्य देख्दाखेरि त्यतिसम्मको चोट र पिर परिरहेको बेलामा नाच्ने गाउने भन्ने त सवाल नै हुँदैन साथीहरू। त्यही भएर चाहिँ सबै मिलेर जहाँबाट जसरी सकिन्छ सबैले सहयोग गरौँ। यो समय भनेको हातैमालो गर्ने बेला हो। कुनै राजनीतिक कुरा नघुसाउँ, कुनै राजनीतिक पोस्टहरू नगरौँ, कुनै चाहिँ अफवाह फैलाउने पोस्ट नगरौँ, कुनै चाहिँ एकदम चाहिँ भयङ्कर दयनीय अवस्था भएका कुराहरू सेयर नगरौँ, किनभने परिवारलाई चोट पर्छ। त्यस्ता कुराहरू सेयर नगरिदिउँ। जे हुने भइसकेको छ, सरकार लागिरहेको छ, गृह मन्त्रालय लागिरहेको छ। तपाईँ हामीले एउटा लाइक र भ्युजको लागि त्यस्ता त्यस्ता पोस्टहरू नगरौँ जुन पोस्टहरू बारम्बार दोहोरिएर फेसबुकमा टिकटकमा देखिरहँदा परिवारजनलाई धेरै ठुलो चोट पर्न सक्छ, अझै चोट पर्न सक्छ। त्यही भएर सरकारले गर्ने काम गरिरहेको छ, परिवारले भोगिरहेको छ त्यो विपत्ति, चिन्तामा परिवार छ, कति पीडामा छ, हामी महसुस पनि गर्न सक्दैनौँ साथीहरू। यस्तो पीडाको समयमा लाइकको लागि, भ्युजको लागि, राजनीतिको लागि यो चाहिँ अहिले पोस्ट गर्ने लेख्ने बेला होइन साथीहरू। यतिखेर सरकारलाई सपोर्ट गर्ने, पीडितलाई सहयोग गर्ने, उद्धार गर्ने, जसरी यो हातेमालो गर्ने बेला हो। तपाईँ हामी सबै नेपाली हौँ, कुन पार्टीको के पार्टीको यी कुराहरू पनि अब अहिले यो पार्टीका कुरा पनि नगरौँ साथी हो। र सबैलाई म यही आग्रह गर्न चाहन्छु, सही ठाउँमा सहयोग गर्नुहोला। तपाईँ हाम्रो सहयोग कोही गलत ठाउँमा नजाओस् भन्ने मेरो आग्रह हो है साथी हो। निकै ठुलो क्षति देशले बेहोरिरहेको छ। भौतिक क्षति, मानवीय क्षति, थुप्रै क्षतिहरू भएका छन्। देशलाई फेरि अर्को चुनौती आएको छ। वर्षै पछिका चुनौतीले देश पनि थला पर्यो, तपाईँ हामी पनि थला पर्यौँ। थुप्रै भौतिक सम्पत्तिहरू नोक्सान भएका छन्, मानवीय नोक्सान थुप्रै भएको छ, गिन्ती साध्यै छैन। तर सरकारले जो एउटा तदारुकता देखाएको छ, हस्पिटलदेखि लिएर एउटा घटनास्थलसम्म सरकारको चाहिँ सक्रियतालाई चाहिँ मान्नै पर्छ, उदाहरणीय छ, सम्मान गर्नै पर्छ। धन्यवाद नेपाल सरकार एउटा अभिभावक भएको हामीलाई अहिले महसुस भइरहेको छ। पीडितहरूप्रति निकै दुःख लाग्छ, नेपालका केही केही मान्छेहरू देख्दा साह्रै विडम्बना लाग्छ।
केही केही भिडियोमा चाहिँ मरेको लासबाट सुन तान्ने सम्मका घटना पनि देखिए। यस्तो देख्दाखेरि एउटा यो अन्तर्राष्ट्रिय बेइज्जत, यो बदनामी हो। त्यस्ता मान्छेलाई खोजी खोजी अहिले नभए पनि सरकारले पछि भए पनि कारबाही गरोस्। यस्ता दानवहरूलाई यस्तो समयमा पनि यस्तो दानवता देखाउने ती दानव नै हुन्, मान्छे हुँदै होइनन् भनेर मैले भन्छु साथीहरू। केही सभ्य शिष्ट मानवता भएका मान्छेहरू पनि देशमा हुनुहुन्छ, सबै मान्छे त्यस्ता छैनन्। केही केहीले गर्दाखेरि सबै बदनाम हुनु परेको छ। त्यस्ता नालायकहरूप्रति धिक्कार छ भनेर म भन्न चाहन्छु साथीहरू। त्यही भएर यो बेलामा सबै मिलेर सहयोग गरौँ है।
लासको कानबाट सुन निकाल्ने, निकाल्ने नभनौँ चोर्ने यी दुई महानुभावहरूलाई चाहिँ चितवन पुलिसले हिरासतमा लिइसकेछ। सुन्दा पनि यति लाजमर्दो विषय छ नि, इन्टरनेसनल न्युजहरूमा नि छ्यापछ्याप्ती आइरहेको छ क्या है। कसैले सिलिन्डर बोकेर कुदिरहेको, कसैले कानबाट सुन धुतिरहेको, कति लाजमर्दो विषय हो। मानवता भन्ने जिरो क्या, मान्छेलाई त्यो मान्छे पीडामा भएको त्यो मतलब छैन क्या, ऊ आफ्नो फाइदा मात्रै हेरिरहेको छ। अनि यस्ता मान्छेहरूलाई कारवाही नभएर कसलाई हुनु? ती मान्छेहरू जो सिलिन्डरका लागि लडिरहेका थिए नि, मान्छे बचाउनको सट्टा सिलिन्डर बोकेर घर कुद्दै थिए नि, ती पनि प्रत्येक मान्छेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। सबैभन्दा अफसोसको कुरा चाहिँ जुन नेपाल पुलिस, जुन पुलिस प्रशासन चाहिँ अहिले रेस्क्युको लागि लाग्नुपर्ने थियो, मान्छे बचाउ अभियानमा कुदिराख्नु पर्ने थियो, यस्तो झमेला यस्तो केस मिलाउनु परिरहेको छ क्या। अनि अर्को पनि आउन सक्छ बाढी भनेर चाइनाले अझै पनि हाई अलर्टमा बस्नु भनेर पनि भनिरहेको छ क्या है। योभन्दा अझै 2 गुणा 3 गुणा बढी आउन सक्छ भनेर हाई अलर्टमा बस्नु भनिरहेको छ। अनि तिमीहरू आफू बाँच्छौ कि मर्छौ त्यो थाहा छैन, तिमीहरूलाई अझै पनि लोभै छ क्या। ती सम्पत्ति थुपारे पनि लग्यो त सबैको लगेन, यसरी नै भोलि हाम्रो पनि लग्ने दिन आउँछ क्या। त्यही भएर उसलाई पर्यो मलाई पर्दैन यो नसोच, भोलि तिम्रो पनि दिन आउन सक्छ। बिन्ती छ, अब चाहिँ कसैले पनि यस्तो हरकत नगर्नुहोस्, काम गर्ने काम गरिरहेको मान्छेहरूलाई गर्न दिनुहोस्। चाइनाले फेरि पनि यस्तो बाढी आउन सक्छ भनेर हाई अलर्टमा बस्नु भनेको छ। सबैजना एकदमै सतर्क भएर आफ्नो केयर गर्नुहोला र आफ्नो वरिपरिका मान्छेहरूलाई पनि केयरफुल हुनको लागि हेल्प गर्नुहोला है त। Thank you.
कसैले पनि आफ्नो व्यक्तिगत खाता नम्बर क्युआर दिएर यसमा हालौँ अनि एकमुष्ट सबैले चाहिँ पैसा सहयोग गरौँ, नेपालमा गरौँ भनेर भनेको छ भने कृपया कसैले पनि नपठाइदिनु होला। यहाँ कसैको पनि विश्वास छैन, मानवता हराइसकेको छ मान्छेमा होइन। एउटा मान्छेलाई विवेकशील प्राणी भनिन्थ्यो होइन, अहिले चाहिँ एकदमै विवेकहीन प्राणी भइसकेको छ। कसैलाई पनि विश्वास नगर्नु। नेपाल सरकारले दिएको जुन क्युआर छ त्यो क्युआर चाहिँ राम्रोसँग चेक जाँच गरेर चाहिँ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आफूले सकेको 100, 50, 200, 10, 20 देखि लिएर जति सक्नुहुन्छ तपाईँहरूले त्यसमा सहयोग गर्नुहोला। व्यक्तिगत मान्छेले जसले पनि क्युआर पठाएको छ यसमा हाल त्यसबाट एकमुष्ट यसरी सहयोग गरौँला भनेको छ। कोही पनि अहिले नेपाल सरकारले त्यो क्युआर दिँदा दिँदै पनि यस्तो भनिराखेको छ भने चाहिँ त्यो मान्छेलाई 1% विश्वास नगर्नु होला कसैलाई पनि होइन। चाहे मनै किन नहोस्, चाहे जोसुकै होस् के, कसैलाई नगर्नु होला। तपाईँले चाहिँ सक्नुहुन्छ भने डाइरेक्ट पीडित सकेसम्म डाइरेक्ट पीडितलाई नै दिनु होला पीडितको क्युआरमा, नत्र भए नेपाल सरकारले दिएको जुन त्यो क्युआर छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ मैले सूचनाको लागि मात्रै मैले यो भिडियो बनाएको हो, अन्यथा नलेखिदिनु होला। किनभने अहिले कसैको पनि विश्वास छैन के, कसैको विश्वास छैन, सबै मान्छे स्वार्थी छ, सबै स्वार्थी छ, 101 स्वार्थी छन् यहाँ, कसैको विश्वास गर्नु हुँदैन। 101 स्वार्थी छन्। तपाईँले हालेको पैसा नि पुरै पैसा पुग्दैन, ढुक्क हुनुहोस्। 101 स्वार्थी छन्, त्यही भएर चाहिँ विश्वास नगरिकन अहिले चाहिँ पनि फेक गरेर राखेको छ अरे, एडिट गरेर भन्ने पनि सुनेको छ। राम्रोसँग चेक गरेर मात्रै तपाईँहरूले चाहिँ पैसा राख्नु होला है त। ल धन्यवाद।
मलाई अचम्म लागेको कुरा, अहिले देश रोइरहेको अवस्थामा छ। हिजो भोटेकोशीबाट आएको बाढी पहिरो र विपदको कारणले हाम्रो सयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ। कति धेरै सम्पर्कविहीन हुनुहुन्छ, कति धेरैको त घरबार नै उजाडिएको छ। यस्तो बेलामा पनि हामीले पार्टी, जात, धर्म, लिङ्ग भनेर बस्ने समय हो र सरकारले अहिले जुन बाढी पीडितको लागि भनेर क्युआर उपलब्ध गराएको छ, यो क्युआरलाई लिएर विभिन्न किसिमको आलोचना गरिरहेका छन् क्या विभिन्न किसिमको राजनैतिक दलका नेताहरूले। के यो क्युआर चाहिँ सरकारले आफ्नो लागि हो र बाढी पीडितको लागि हो नि त? यतिखेर हामीले मानवता देखाउनु पर्ने होइन र? किन यति धेरै आलोचना गर्नुपर्ने? ठिक छ, सरकारले गरेको काममा कमी कमजोरी छ भने आलोचना पनि पछि गरौँला क्या, तर अहिले भनेको राहत दिने, उद्धार कसरी गर्ने, हामीले मानवता कसरी बचाउने, यो कुरालाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने हो होइन र? आज सरकारको मात्रै बाटो हेर्ने होइन क्या, हामीले पनि गर्ने हो। जे जति जहाँबाट सक्छौँ त्यति नै सहयोग गर्ने हो। तर सरकारलाई मात्रै दोष दिएर, खुट्टा तानेर, आलोचना गरेर आरोप प्रत्यारोप लगाएर हुनेवाला केही पनि छैन। जुन घटना नहुनुपर्ने थियो भइसक्यो। अब के हुन्छ, उहाँ पीडितहरूको घाउमा चाहिँ कसरी हुन्छ मलम लगाउने प्रयास गर्ने हो कि हामीले। आज नेपाल रोइरहेको छ, तसर्थ आउनुहोस् हामी नेपाली भएर आफ्नो नेपाललाई सम्हाल्नुपर्छ।
फेक क्युआरमा कसैले पनि पैसा नहाल्नु होला। अहिले यो देशमा यसरी घटेको यस्तो घटना घटिरहेको छ। यो बेलामा चाहिँ विभिन्न व्यक्तिहरूले आफ्नो पर्सनल क्युआर राखेर चाहिँ यो क्युआरमा पैसा हाल्नुहोस्, यो क्युआरमा पैसा हाल्यो भने चाहिँ हाम्रो नेपालको जनताहरूले न्याय पाउँछन्, राहत पाउँछन्, केही हदसम्म भए पनि सरकारलाई सहयोग हुन्छ भनेर कति धेरैजनाले चाहिँ आफ्नो पर्सनल क्युआर पनि सामाजिक सञ्जालमा यत्रतत्र राखेको हामीले पाइरहेका छौँ। मैले यहाँ तल राखिदिएको क्युआर छ। यो क्युआर चाहिँ हाम्रो नेपाल सरकारको क्युआर हो। यो क्युआरमा हजुरहरूले पैसा हाल्नुभयो भने चाहिँ नेपाल सरकारको खातामा जान्छ त्यो पैसा। त्यो नेपाल सरकारको खातामा गइसकेपछि चाहिँ हाम्रो यो विभिन्न अहिले सङ्कटमा पर्नुभएको आम नेपाली नागरिकहरूलाई चाहिँ उद्धार हुन्छ। यो तल राखेको क्युआर चान्चुने क्युआर होइन। यो क्युआरमा हामी नेपाली जनताहरूको आशा अनि भरोसा छ। हामी नेपाली जनताहरूको सपना बोकेको क्युआर हो यो। जसले नेपाललाई सच्चा मनले माया गर्नुभएको छ, नेपालीलाई साँच्चै मनले माया गर्नुभएको छ, आम नेपाली नागरिकहरू जति पनि देश तथा विदेशमा छरिएर बस्नुभएको तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनाले चाहिँ यो क्युआरमा के अरे आफूले सकेको चाहिँ डोनेसन गर्नुहोला। विभिन्न अहिले देशलाई माया गर्नुहुने अग्रज हाम्रो व्यक्तित्वहरूले चाहिँ हाम्रो लेजेन्ड सिनियर जो चाहिँ देशप्रति एकदम वफादार हुनुहुन्छ, जसले चाहिँ देशलाई रक्षा गर्नुपर्छ, देशमा घटेको सङ्कटमा चाहिँ हामीले थोरै धेरै रकम सहयोग गर्नुपर्छ भन्ने जस्तो विज्ञ विशिष्ट व्यक्तित्वहरूले चाहिँ यो क्युआर राख्नु भएको छ। हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ यो क्युआर। यो क्युआरमा तपाईहरूले पैसा सेन्ड गर्दै गर्दाखेरि नेपाल सरकारको नाम आउँछ यो क्युआरमा। तपाईहरू नझुकिनुहोला। व्यक्तिले पर्सनल क्युआर राखेर पैसा असुल गर्दैछ कि सरकारकै क्युआर राखेको छ भनेर चाहिँ हजुरहरूले पैसा सेन्ड गर्नुभन्दा अगाडि हजुरहरूलाई थाहा हुन्छ कसको नाममा पैसा जाँदैछ र यो पैसा कहाँनिर चाहिँ डिपोजिट हुँदैछ भन्ने कुरा चाहिँ पैसा सेन्ड गर्दाखेरि थाहा हुन्छ। हजुरहरू नझुकिकन यो क्युआरमा पैसा हालिदिनु होला। यो क्युआरमा हालेको पैसा चाहिँ सरासर जनता के अरे देशको खातामा जान्छ, सरकारको खातामा जान्छ र त्यो खातामा गएको पैसाले चाहिँ हाम्रो देशलाई धेरैभन्दा धेरै चाहिँ के अरे सहयोग पुग्नेछ। हामीले जति सक्छौँ बरु हामी एक छाक खाउँ हैन, त्यो एक छाक खाना खाने, एक छाक खाजा खाने पैसा चाहिँ कटौती गरेर यो क्युआरमा कृपया सबैजनाले पैसा हालिदिनु होला। म यति नै भन्न चाहन्छु, भ्रममा कोही पनि नपर्नु होला। मान्छेले व्यक्तिगत पर्सनल क्युआरहरू पनि राखेर लुट धन्दा मचाइरहेका छन्, त्यस्ता व्यक्तिहरूबाट हजुरहरू सावधान हुनुहोला। पैसा सेन्ड गर्नुभन्दा अगाडि त्यो नाम आउँछ, त्यो नामलाई हजुरहरूले राम्रोसँग ध्यान दिएर हेरेर मात्र पैसा सेन्ड गर्नुहोला। धन्यवाद।
हाई साथीहरू, सहयोगको नाममा ठगिनु होला है, ख्याल गर्नुहोस्। अहिले यो चाहिँ एउटा संवेदनशील परिस्थितिको फाइदा उठाएर केही चाहिँ नकारात्मक तत्त्वहरू सक्रिय भएका छन्। यति आफ्ना प्राइभेट क्युआरहरू फालिरहेका छन्, चाहिँ यहाँ चाहिँ नक्कली क्युआरधारीहरू निस्किरहेका छन्। साथी हो, यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने नेपाल सरकारको अफिसियल चाहिँ क्युआर छ, एकाउन्ट नम्बर छ, त्यहाँ मात्रै सहयोग गर्नुहोला। कसैको हातमा पैसा नदिनुहोला। कसैले हामी बुझाउँछौँ, जम्मा गरेर दिन्छौँ, पैसा ल्याउनुहोस् भनेर नदिनुहोला। सङ्घ संस्था कुनै पनि निकाय कसैलाई पनि तपाईँहरूले पैसा दिएर सहयोग गर्छु नभन्नुहोला। यदि साँच्चै सहयोग गर्न चाहनुहुन्छ, थोरै धेरै जति पनि चाहनुहुन्छ भने नेपाल सरकारको अफिसियल नम्बर PMO भन्ने चाहिँ त्यो चाहिँ नम्बर छ, त्यसमा चाहिँ गएर त्यो एकाउन्ट क्युआर नम्बर छ, त्यहाँ गएर सर्च गरेर तपाईँले चाहिँ अफिसियल नम्बरमा मात्रै आफ्नो पैसा हाल्नुहोला। र त्यो क्युआरमा पैसा हालिसकेपछि माथिपट्टि नाम पढ्न नबिर्सनु होला। त्यहाँ चाहिँ के नाम आउँछ, कसो आउँछ, लास्टमा चाहिँ फाइनल गर्नभन्दा पहिला, पैसा सेन्ड गर्नभन्दा पहिला त्यो चाहिँ नाम राम्रोसँग हेर्नुहोला है। अहिले यहाँ केही तत्त्वहरू यसरी सक्रिय भएका छन्, यो समयको फाइदा उठाइरहेका छन्। तपाईँ हामीले गरेको सहयोग असली पीडितसम्म पुग्नुपर्छ। त्यसको लागि हामीले नेपाल सरकारको ओरिजिनल एकाउन्टमा पैसा हाले मात्रै त्यहाँसम्म पुग्छ, नभए यी फाल्टु मान्छेको एकाउन्टमा हालेर पैसा पुग्दैन साथी हो। त्यही भएर नझुक्किनु होला है, आफ्नो सहयोग सही ठाउँमा हाल्नुहोला। मैले पनि थोरै धेरै सहयोग गरेँ साथी हो। हुन त सहयोग गरेको कुरा, दान गरेका कुराहरू दाहिने हातले दिँदा देब्रे हातलाई थाहा हुनु हुँदैन भनेर हाम्रो शास्त्रले भन्छ। तर मैले यहाँ यो गरेँ भनेर किन भने मेरो धेरै भिडियो साथीहरूले हेर्नुहुन्छ, ताकि थोरै भए पनि एउटा मोटिभेसन सबैलाई मिल्छ, राम्रो कुरा जान्छ र सबैले थोरै धेरै सहयोग गर्नुभयो भने पीडितहरूलाई केही राहत हुन्छ भन्ने मात्रै मेरो नियत हो, अन्यथा नसोच्न म आग्रह गरेँ।
साथीहरू जति सक्नुहुन्छ, सक्नेले नसक्नेले गर्ने कुरा भएन, गर्नुहोला साथीहरू। अहिले देश रोइरहेको छ, यो देश रोइरहेको बेलामा सकेसम्म यी तिजका दर खानी यताउति जो कार्यक्रमहरू हुन्छन् यिनी पनि नगरौँ साथीहरू। हाम्रा पनि कार्यक्रम थिए पहिलेदेखि तय भएका, हामीले स्थगित गऱ्यौँ, सबै कार्यक्रम रोक्यौँ। जसले जे जति सकिन्छ सरकारको चाहिँ खातामा पैसा हाल्ने भन्ने निर्णय गरियो। साथीहरू चाडपर्व फेरि पनि आउँछन्। देशको एउटा कुनामा हाम्रै नेपालीहरू रोइरहनु भएको छ भने हामी अर्को कुनामा हामी नाचगान गरेर रमाउन हामी सक्दैनौँ। त्यो हाम्रो मानवताले पनि दिँदैन, नैतिकताले पनि दिँदैन, हाम्रो स्वयं मनले पनि दिँदैन। हाम्रा आँखाले ती दृश्यहरू देखिरहेको छ। हामी चाहिँ साँच्चै भन्ने भने राम्रोसँग खाना खान सकिरहेका छैनौँ। त्यो दृश्य देख्दाखेरि त्यतिसम्मको चोट र पिर परिरहेको बेलामा नाच्ने गाउने भन्ने त सवाल नै हुँदैन साथीहरू। त्यही भएर चाहिँ सबै मिलेर जहाँबाट जसरी सकिन्छ सबैले सहयोग गरौँ। यो समय भनेको हातैमालो गर्ने बेला हो। कुनै राजनीतिक कुरा नघुसाउँ, कुनै राजनीतिक पोस्टहरू नगरौँ, कुनै चाहिँ अफवाह फैलाउने पोस्ट नगरौँ, कुनै चाहिँ एकदम चाहिँ भयङ्कर दयनीय अवस्था भएका कुराहरू सेयर नगरौँ, किनभने परिवारलाई चोट पर्छ। त्यस्ता कुराहरू सेयर नगरिदिउँ। जे हुने भइसकेको छ, सरकार लागिरहेको छ, गृह मन्त्रालय लागिरहेको छ। तपाईँ हामीले एउटा लाइक र भ्युजको लागि त्यस्ता त्यस्ता पोस्टहरू नगरौँ जुन पोस्टहरू बारम्बार दोहोरिएर फेसबुकमा टिकटकमा देखिरहँदा परिवारजनलाई धेरै ठुलो चोट पर्न सक्छ, अझै चोट पर्न सक्छ। त्यही भएर सरकारले गर्ने काम गरिरहेको छ, परिवारले भोगिरहेको छ त्यो विपत्ति, चिन्तामा परिवार छ, कति पीडामा छ, हामी महसुस पनि गर्न सक्दैनौँ साथीहरू। यस्तो पीडाको समयमा लाइकको लागि, भ्युजको लागि, राजनीतिको लागि यो चाहिँ अहिले पोस्ट गर्ने लेख्ने बेला होइन साथीहरू। यतिखेर सरकारलाई सपोर्ट गर्ने, पीडितलाई सहयोग गर्ने, उद्धार गर्ने, जसरी यो हातेमालो गर्ने बेला हो। तपाईँ हामी सबै नेपाली हौँ, कुन पार्टीको के पार्टीको यी कुराहरू पनि अब अहिले यो पार्टीका कुरा पनि नगरौँ साथी हो। र सबैलाई म यही आग्रह गर्न चाहन्छु, सही ठाउँमा सहयोग गर्नुहोला। तपाईँ हाम्रो सहयोग कोही गलत ठाउँमा नजाओस् भन्ने मेरो आग्रह हो है साथी हो। निकै ठुलो क्षति देशले बेहोरिरहेको छ। भौतिक क्षति, मानवीय क्षति, थुप्रै क्षतिहरू भएका छन्। देशलाई फेरि अर्को चुनौती आएको छ। वर्षै पछिका चुनौतीले देश पनि थला पर्यो, तपाईँ हामी पनि थला पर्यौँ। थुप्रै भौतिक सम्पत्तिहरू नोक्सान भएका छन्, मानवीय नोक्सान थुप्रै भएको छ, गिन्ती साध्यै छैन। तर सरकारले जो एउटा तदारुकता देखाएको छ, हस्पिटलदेखि लिएर एउटा घटनास्थलसम्म सरकारको चाहिँ सक्रियतालाई चाहिँ मान्नै पर्छ, उदाहरणीय छ, सम्मान गर्नै पर्छ। धन्यवाद नेपाल सरकार एउटा अभिभावक भएको हामीलाई अहिले महसुस भइरहेको छ। पीडितहरूप्रति निकै दुःख लाग्छ। नेपालका केही केही मान्छेहरू देख्दा साह्रै विडम्बना लाग्छ। केही केही भिडियोमा चाहिँ मरेको लासबाट सुन तान्नेसम्मका घटना पनि देखिए। यस्तो देख्दाखेरि एउटा यो अन्तर्राष्ट्रिय बेइज्जत, यो बदनामी हो। त्यस्ता मान्छेलाई खोजी खोजी अहिले नभए पनि सरकारले पछि भए पनि कारबाही गरोस्। यस्ता दानवहरूलाई यस्तो समयमा पनि यस्तो दानवता देखाउने ती दानव नै हुन्, मान्छे हुँदै होइनन् भनेर मैले भन्छु साथीहरू। केही सभ्य शिष्ट मानवता भएका मान्छेहरू पनि देशमा हुनुहुन्छ, सबै मान्छे त्यस्ता छैनन्। केही केहीले गर्दाखेरि सबै बदनाम हुनु परेको छ। त्यस्ता नालायकहरूप्रति धिक्कार छ भनेर म भन्न चाहन्छु साथीहरू। त्यही भएर यो बेलामा सबै मिलेर सहयोग गरौँ है।
मौकामा चौका छोप्दै बाढी पीडितहरूलाई सहयोग गर्ने भन्दै सहयोग संकलनको नाउँमा व्यक्तिगत मोबाइल नम्बर राखेर, व्यक्तिगत खाताको क्युआर राखेर चन्दाको नाउँमा धन्दा सुरु भइसकेको छ। सबैजना सचेत रहनुहोला। यसरी व्यक्तिगत मोबाइल नम्बर राखेर, आफ्नो ब्याङ्कको खाताको क्युआर राखेर कसैले पनि सहयोग संकलन गरिरहेका छन् भने त्यहाँ सहयोग नगर्नुहोला। सिधै प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषको यो क्युआरमा सहयोग गर्नुहोला। सिधै सरकारी खातामा चाहिँ सहयोग गरौँ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषको यो खातामा सहयोग गरौँ। कसैको पनि व्यक्तिगत मोबाइल नम्बर, व्यक्तिगत खातामा कहीँ पनि सहयोग नगरौँ। यहाँ धेरै स्क्याम भइरहेको छ। चन्दाको नाउँमा धन्दा चलाइरहेका छन्। यस्तो चन्दाको नाउँमा धन्दा चलाउनेहरूलाई सहयोग नगर्नुहोला। सिधै प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषको यो खाताको यो क्युआरमा सहयोग गर्नुहोला। सबैजनाले थोरै थोरै सहयोग गरौँ। सिधै प्रधानमन्त्री उद्धार कोषको यो खातामा सहयोग गरौँ। कसैको पनि व्यक्तिगत मोबाइल नम्बर, व्यक्तिगत ब्याङ्कको क्युआर कहीँ पनि सहयोग नगरौँ। सिधै प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषको यो क्युआरमा सहयोग गरौँ सबैजनाले। हवस्, धन्यवाद, नमस्कार।
यो धन्दा कसले चलाइरहेको छ, यस्तो काम कसले गरिरहेको छ साथीहरू, तुरुन्तको तुरुन्त यो काम गर्नेलाई सरकारले पत्ता लगाएर कारवाही गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयको अथवा प्रधानमन्त्रीले खडा गरेको कोषको फोटो एडिट गरेर, नाम एडिट गरेर श्रम संस्कृति पार्टीले आफ्नो क्युआर राखेको छ।
यो कसले गर्यो, कुन पात्रले गर्यो? यो हर्क साम्पाङले गर्यो होला जस्तो मलाई लाग्दैन, किनकि यतिसम्म घटिया काम त उनले गरेका होइनन्। यो काम कसले गर्यो? या त उनको बदनाम गराउनलाई, पार्टीको बदनाम गराउनलाई गरेको हो, अथवा पार्टीभित्रकै मान्छेले गरेको हो, कसले गरेको हो साथीहरू? एकदमै घिनलाग्दो काम गरेको छ। प्रधानमन्त्रीले खडा गरेको कोषको प्रधानमन्त्री कार्यालयको चाहिँ नाम राखेर क्युआर चाहिँ श्रम संस्कृति पार्टीको राखेको छ। यो फोटो स्क्यान गरेर हेर्नु साथीहरू, नपत्याए। यो स्क्यान गर्दाखेरि श्रम संस्कृति पार्टीको नाम आउँछ। यस्तो नलायक, यस्तो ठग्ने काम, यस्तो ठगी धन्दा कसले चलाइरहेको छ, किन गरिरहेको छ? या त कसैले बदनामको लागि गरेको हो, त्यो पनि हुनसक्छ, त्यो हुँदैन म भन्दिनँ। यो जमानामा एकले अर्काको खुट्टा तान्ने काम हुन्छ। कि पार्टीभित्रकै मान्छेले गरेको हुन् भने कडा भन्दा कडा सजाय हुनुपर्छ, जसले गरेको भए पनि यस्तो घिनलाग्दो काम गर्नेलाई। यो सबैभन्दा पहिला यो फोटो कहाँबाट पब्लिस भयो, कसले चाहिँ सामाजिक सञ्जालमा राख्यो, यस्तो काम पनि गर्ने हो। प्रधानमन्त्री कार्यालयको नाम भजाएर चाहिँ आफ्नो पार्टीको अथवा पार्टीको नाम राखेर चाहिँ पार्टीको क्युआर राखेर चाहिँ यो के गर्न खोजेको, यो कस्तो खालको काम हो यो? तपाईँले पनि सरकारलाई सहयोग गर्दै हुनुहुन्छ भने एकचोटि तपाईँले भित्र गएर डिटेल हेर्नुहोला। तपाईँले क्युआर स्क्यान गरिसकेपछि डिटेल म्याच गर्छ कि गर्दैन, प्रधानमन्त्री कार्यालयको नाम छ कि छैन त्यो हेर्नुहोला। यस्ता ठग मान्छेहरू, ठग्ने मान्छेहरू एकदमै जागिरहेका छन्। यस्ता ठगहरूदेखि बच्नुहोला साथीहरू। यो एकदमै निन्दनीय काम छ, एकदमै घिनलाग्दो काम छ, कसले गरेको हो।
पैसा उठाउने खेल, समाजसेवी बन्ने खेल सुरु भइसकेको छ साथीहरू। तपाईँहरू एकदमै सतर्कता अपनाउनु होला, किनकि यो समय एकदमै पैसा उठाउने कुनै सङ्घ संस्थाहरूले, कुनै पर्सनल व्यक्तिहरूले चाहिँ म चाहिँ विस्थापित ठाउँमा चाहिँ गएर चाहिँ म सहयोग गर्छु, हामी सहयोग गर्छौँ, हाम्रो संस्थालाई, हामीलाई चाहिँ हाम्रो ग्रुपलाई चाहिँ सहयोग गर्नु होला भनेर तपाईँले क्युआर हाल्छ भने चाहिँ प्लिज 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 तपाईँहरू यो समय चाहिँ होइन, त्यो अकाउन्ट हुँदै चाहिँ तपाईँहरूले डोनेसन नगर्नु होला, किनकि नेपाल सरकारले आफै आफ्नो 9वटा ब्याङ्क अकाउन्ट खोलेको छ डिजास्टर रिलिफ फन्ड भन्ने। यो आधिकारिक अकाउन्टमा मात्रै तपाईँहरू डोनेसन गर्नुहोला, किनकि तपाईँहरूले दुःख गरेको थोरै अमाउन्ट चाहिँ सही ठाउँमा सही सदुपयोगको लागि डोनेसन होस् भन्ने धारणाले चाहिँ म यो भिडियो बनाएको। तपाईँहरू कुनै सङ्घ संस्था, कुनै पार्टीहरूलाई, कुनै व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ भने प्लिज यो समयमा चाहिँ आँखा चिम्लेर इग्नोर गरिदिनुहोस्, किनकि नेपाल सरकारले स्वयं आफै अकाउन्ट खोलेको छ, सहयोगको लागि अपिल गरेको छ। तपाईँहरू आधिकारिक अकाउन्टमा मात्रै डोनेसन गर्नुहोला। हर्क साम्पाङ पनि एकदमै लागि परेको छ आफ्नो पार्टी प्रचार गर्नको लागि। उसको 2-3 वटा टोली चाहिँ पठाइसकेको रहेछ, त्यो विस्थापित क्षेत्रमा चाहिँ हर्क साम्पाङले पठाइसकेको रहेछ आफ्नो पार्टीको टी सर्टहरू लाएर होइन। कुनै इस्यु नम्बरहरू माग्छ भने चाहिँ तपाईँहरूले त्यो अकाउन्टमा चाहिँ पैसा नहाल्नु होला है, किनकि उहाँहरू त्यो उद्धार गर्नु जानुभएको होइन, आफ्नो पार्टी प्रचार गर्नु गएको हो भन्दाखेरि नराम्रो लाग्ला। वास्तविकता यही हो। हस्त, धन्यवाद।
देश रोइरहेको छ, देशमा यत्रो आपद विपद आइलागेको छ, तर हर्क साम्पाङलाई आफ्नो पार्टी विस्तार गर्नु छ। हिजो रवि लामिछानेले सर्वदलीय बैठक बोलाए, कसरी यो विपत्तिलाई टार्न सकिन्छ भनेर सबै दलका सर्वोच्च नेतासँग, प्रमुख नेतासँग छलफल गर्नको लागि बैठक बोलाए। तर हर्क साम्पाङको अहङ्कारले त्यहाँ जान मानेन। तर उनी त्यहाँ नगएर कहाँ गए त भन्दाखेरि स्याङ्जा गए। स्याङ्जा गएर उनले के काम गरे त भन्दाखेरि पार्टीको सदस्यता वितरण गरे, पार्टीमा प्रवेश बनाए, पार्टीको कार्यक्रम गरे। अचम्म लाग्छ कि अचम्म लाग्छ। यस्तो बेला त्यो दिलले पनि कसरी दिएको हो? यस्तो बेला चाहिँ पार्टी विस्तार गर्नुपर्छ अथवा पार्टीको कार्यक्रम गर्न साँच्चीकै मनले कसरी दिएको हो? यता रासोपाका सभापतिले सर्वदलीय बैठक बोलाएका छन्, तर त्यो बैठकमा नगइकन उनले आफ्नो पार्टी विस्तार गर्दैछन्। यही काम रवि लामिछानेले गरेको भए हर्क साम्पाङका समर्थक हर्क साम्पाङले के गर्थे? सामाजिक सञ्जालमा नाना थरी लेखेको लेखै छ, चीनले पूर्व जानकारी दिएको थियो रे, के हेरेको नेपालले, कतिसम्म चाहिँ झुटो समाचार फैल्याउन सकेको, कतिसम्म चाहिँ झुटो समाचार फैलाइरहेको। यो मान्छे जस्तो अल्टर मान्छे, यो मान्छे जस्तो कोहीसँग मिल्न नसक्ने मान्छे, यो मान्छे जस्तो अहङ्कारी मान्छे केपी शर्मा ओली पनि छैनन् क्या साथीहरू। अब यति भनिरहँदाखेरि हर्क साम्पाङका समर्थक राई लिम्बूहरू चाहिँ गाली गर्न आउनुहुन्छ। गाली गर्नुहोस्, केही पनि छैन, मेरो आफ्नो ओपिनियन हो, मलाई जे लाग्छ म त्यो कुरा राख्छु। यस्तो बेला पार्टी विस्तार गर्ने, यस्तो बेला चाहिँ पार्टी सदस्यता बाँड्ने त्यो काम गर्ने होइन क्या।
अझ त्यस्ता मान्छेले सरकारलाई कति आरोप लगाउन सकेको, कति दोष दिन सकेको, आफूले के के न खत्रै गरे जस्तो। तपाईँ आफै भन्नु त, रवि लामिछाने बालेन शाह यो बेला चाहिँ पार्टीको विस्तार गर्न गएको भए, पार्टीको कार्यक्रममा गएर चाहिँ नयाँ चाहिँ सदस्यहरूलाई पार्टीमा प्रवेश गराएको भए यो हर्क साम्पाङ भन्ने पात्रले के गर्थ्यो होला, कतिसम्म गर्थ्यो होला? यो समय भनेको कुनै पार्टीको प्रचार गर्ने अथवा पार्टीमा चाहिँ नयाँ सदस्य थप्ने अथवा सदस्यता वितरण गर्ने समय हो। उनीहरूले हिजो स्याङ्जामा गएर त्यही काम गरे साथीहरू। यो काम रवि र बालेनले गरेको भए यहाँ कोही पनि बस्न सक्ने अवस्था हुन्थेन। उनले के के भन्थे, के के गर्थे, हर्क साम्पाङ समर्थकले के के गर्थे, कुरै छोडौँ। यो बेला सबै पुराना राजनीतिक दलका नेताहरू पनि एक ठाउँमा आएका छन्, तर एउटा मात्रै त्यस्तो पात्र देखियो जसले आफ्नो पार्टीमाथि उठाउन खोजिरहेको छ, आफ्नो राजनीतिक रोटी सेकाउन खोजिरहेको छ। त्यो पात्रको नाम हो हर्क साम्पाङ। त्यस्तो पात्र, यो पात्र यति अल्टर रहेछ, यो पात्र न कसैले भनेको सुन्नु छ, न कुरो कसैसँग मिल्नु छ। आफूले भन्यो भने भन्यो भन्यो, अर्काको कुरा सुन्ने होइन। सर्वदलीय बैठक बोलाए हिजो, पार्टीको सर्वोच्चको नेता भएको हैसियतले त्यहाँ जान पर्ने, सरसल्लाह सुझाव दिन पर्ने, ताइना तुइका मिनेट मिनेटमा स्ट्याटस लेखेको छ। पुराना राजनीतिक दलले पनि केही राजनीति गरेका छैनन् है, पाप लाग्छ नभएको कुरा भन्ने हो भने। तर हर्क साम्पाङले यति राजनीतिक रोटी सेकाउने काम गरे, त्यसको केही लेखाजोखा छैन साथीहरू।
भोटेकोशी त्रिशुलीमा तिब्बतबाट बाढी आएर कसैको घर बाँकी छैन, मान्छे बगाएर बजारहरू बगाएर सब सकाप भएको छ होइन। म हेर्दा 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 होइन एकदमै गाह्रो भइसक्यो। म भर्खर कामबाट आएको, अघि भर्खरै देखेँ एक्कासी होइन, म सक्ड भएँ। मेरो शरीर पहिलोचोटि काँडा उम्रेर कामेर उल्कै भइरहेछ होइन। मलाई यस्तो यो कसैको नराम्रो भएको सुन्न नपरोस्, कसैको केही नहोस् भगवान्। घर भनेको बगाए पनि भोलि बनाउन सक्ला जिन्दगीमा कमाएर होइन, तर मान्छे कसैलाई केही नभएको सुन्न नपरे हुन्थ्यो भगवान्। सबै सकुशल भएको, सबैको राम्रो खबर सुन्न पाइयोस् भगवान्, मेरो बिन्ती छ। हेर्दा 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 म यो शरीर काँपेर है, आँखा अगाडि चारैतिर बाढी भएर त्यो घरको बिचमा मान्छे उद्धारको लागि कुरेको भिडियोदेखि लिएर होइन, त्रिशुलीको पुल, बजार, सबै घरहरू, यति नराम्रो भिडियो यति हेर्दा पनि मन कटक्क खाने है। कसैलाई केही नहोस् भगवान्।
आपत विपत आइपरेछ हाम्रो देशमा, तर नेपाल सरकार र नेपाली जनताको ट्युनिङ योभन्दा राम्रो मैले योभन्दा अगाडि कहिले पनि देखेको छैन साथीहरू। ठाउँ ठाउँका होटेलहरूले फ्रीमा खाना बाँडिरहेछन्, जो आपतमा परेछन् उनीहरूलाई सुत्न दिइरहेछन् साथीहरू। ठाउँ ठाउँमा गाउँलेहरूले खाना पकाएर खाना दिइरहेछन् साथीहरू। आफ्नो प्राइभेट एक्साभेटरहरू, डोजरहरू, लोलरहरू ठाउँ ठाउँबाट निकाल्दै लाँदै आपत विपत परेको ठाउँमा लगेर छोडिरहन् साथीहरू। आफैले खटिएर काम गरिरहन् साथीहरू। मलवा हटाइरहेछन्, हिलो माटो हटाइरहेछन् साथीहरू। लास खोज्नमा लागि परेछन् नेपाली जनता। यसरी काम गरेको मैले देखेको छैन साथीहरू। कर्मचारीले भन्दा नि जनताले धेरै सहयोग गरे साथीहरू। यसरी जनता नै लागि परिसकेपछि कालको मुखबाट नि मान्छे जोगाएर ल्याउने रहेछन् साथीहरू। जो जो हाइड्रोमा फस्या थिए, जो जो टनलमा फस्या थिए, नेपाली जनताले आशै मारिसकेका थिए। बाबुआमाको रुवाबासी थियो, छोराछोरीको रुवाबासी थियो साथीहरू। आज तिनीहरू जीवितै उद्धार छन्। 800-900 भन्दा बेसी एयरलिफ्ट गरिसके नेपाल सरकारले, नेपाल आर्मीले। तपाईँहरूलाई धन्यवाद। हेलिकप्टरबाट त्यति नै धेरै उद्धार कार्यक्रम भइरहेछ साथीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आश नमार्नु, तपाईँहरूको आफन्त पनि सायद जीवितै हुनुहुन्छ होला। अहिले तत्काल एयरलिफ्ट गरेर एउटा ठाउँमा लगेर राखेको छ, तपाईँहरूको घरसम्म पुर्याइदिन्छन्। तपाईँको श्रीमान, तपाईँको छोरा, तपाईँको बाउ, तपाईँको दिदी, आमा, बहिनी घर घरमा पुग्छन्। आश नमार्नु है साथीहरू, आश नमार्नु।
आज नेपाल आमा रोएको बेलामा दुबईले पनि 1 करोड रुपियाँ सहयोग गरेको छ साथीहरू। हाम्रो नेपाली आत्माले धन्यवाद नदिई बस्नै सकेन। आज हरेक दाजुभाइ दिदीबहिनीहरू रगतको खोलो बगाएको छ, घाँस बाँस कपास सकिएको छ। अन्तर्राष्ट्रिय मुलुकले यसरी मित्रता देखाउँदा नि कसम बधाई त दिनै पर्छ है साथीहरू, होइन त? भन्नुहोस् न, उहाँहरूलाई धन्यवाद दिनु परेन त? आज घाँस बाँस कपास खोसेको बेलामा मलम लाउने काम अन्तर्राष्ट्रिय मुलुकले गरिराख्दाखेरि हाम्रै क्युआर ठग क्युआर राखेर पार्टीको कार्यक्रममा गएर अझ सरकार आएन भन्न भ्याएको छ। यस्ताबाट बचिदिनु होला नेपाली आमा दाजुभाइ दिदीबहिनीहरू है। यो नालायक रहेछ। हिजो पार्टीको सदस्य बाँडेर हर्क साम्पाङले त पार्टीको कार्यक्रम गरेछ राहत वितरणमा हरेक सरकार लागेको छ। गृहमन्त्रीको आँखामा डार्क सर्कल बसेको छ, प्रधानमन्त्रीको बसेको छ, सरकार रोएको छ, दाजुभाइ दिदी बहिनी आमा बुवा रोएको छ। यसलाई हेर्नुहोस् त, पार्टीमा गएर मोज मस्ती। अझ सहयोग गरौँ भने त क्युआर आएछ साथीहरू है। आज अन्तर्राष्ट्रिय मुलुकले सहयोग गर्दाखेरि यसको हालत हेर्नुहोस् न। मैले त्यही भएर ल्याएको। तमाम दाजुभाइ दिदीबहिनीहरू सुरक्षा हुँदैछ, सरकार खटिरहेको छ, नआत्तिनु होला है। सक्दो सेयर गर्नु मेरो दाजुभाइ दिदीबहिनीहरू। कति ननिदाई ननिदाई देशको चिन्ता गर्नुभयो होला। म अपडेट दिइराख्नु होला समय भ्याएसम्म। अहिले राज्यमा सुरक्षित हुनुहुन्छ, टेन्सन नगर्नु होला है।
वाह वाह हर्क साम्पाङज्यू, यही हो तिम्रो राजनीतिक चरित्र, यही हो तिम्रो राजनीतिक संस्कार। यही राजनीतिक संस्कार र चरित्रलाई लिएर तिमी यो देशको अभिभावक बन्छु भनेर हिँडिरहेछौ। एउटा नेता देशको अभिभावक, देशको नेता, सिङ्गो देशको नेता बन्न लायक छ कि छैन भन्ने कुरा उसले देखाएको राजनीतिक व्यवहार र चरित्रबाट प्रष्ट हुन्छ। सारा देश रोइरहेको छ, आज नेपालमा रोइरहेको छ, देश विदेशमा मान्छेहरू रुवाबासी छ। तर यो मान्छे नि यस्ता बेलामा सरकार पक्षको पार्टीले सर्वदलीय बैठक बोलाउँदाखेरि कुनै सङ्कटको बेलामा त मान्छे प्रतिनिधि पनि पठाउँदैन। यसपालि प्रतिनिधि पठाएर ऊ चाहिँ आफ्नो पार्टी विस्तारको लागि उता स्याङ्जाको वालिङतिर कता गएर उपहार थाप्दै हिँडिरहेछ। हेर्नुहोस्, र सहयोग सरकारले सर्वदलीय बैठक बोलाएर एकदलीय सहयोग सङ्कलन उठाउँ, सबै सरकारको खातामा उठाउँ भन्दाखेरि तिमीहरू तिमीहरूको खातामा उठा, हामी हाम्रो बाटो हिँड्छौँ, तिमीहरू तिमीहरूको बाटो हिँड भन्छ। ल हेर्नुहोस्, र व्यक्तिको खाता नम्बर दिन्छ। त्यो व्यक्ति को हो, त्यसको कानुनी आधार के हो, त्यसको फेस खोइ, पहिचान खोइ। यो यति लज्जास्पद छ नि। र उसका जति पनि कार्यकर्ताहरू यी टिकटक चलाउने छन् नि, टिकटक लाइभ चलाउने, लाइभमा सरकारसँग टन्नै पैसा छ, सरकारलाई सहयोग नगर, हर्क साम्पाङलाई गर, सरकारलाई नगर भनेर लाइभ चलाइरहेका छन्। हर्क साम्पाङको त्यो स्ट्याटस राखेर, त्यो फोन नम्बर उसले राखेका चारवटा फोन नम्बर राखेर। र हरेकपल्ट देशलाई सङ्कट आइपर्दा यो मान्छेले भड्काउ अभिव्यक्ति मात्रै दिन्छ। हिजो तराईमा हिंसा भड्किँदा नि यो मान्छे घरि हामी लडाकुको सन्तान भन्ने, घरि मेरो किमा बनाएर खाऊ, मलाई मारेर खाऊ भन्ने, घरि के भन्ने होइन। उसका कार्यकर्ताहरू हुन्छ नि के भन्ने, यो त्यति बेला पनि यसै गर्यो। त्यति बेला देश यस्तो सङ्कटको घडीमा थियो, तर यो मान्छे सर्वदलीय बैठकमा त्यति बेला पनि गएन। अनि देशलाई जब जब सङ्कट पर्छ, यदि सर्वदलीय बैठक बस्ने भनेको त एकदम सङ्कट हुँदा, राष्ट्रिय सङ्कट हुँदाखेरि होइन, आर्थिक सङ्कट हुँदा, विभिन्न समस्या आइलाग्दा हो नि त। यस्तो बेलामा सुद्धा सर्वदलीय बैठकमा नजानु भनेको कति लज्जास्पद हो। अनि भन्छ चाहिँ मेरो भिजन र मेरो कुरा सुन्दै सुन्दैन सरकारले, मेरो कुरा सुन्यो भने राम्रो हुन्छ, म यो देशलाई खतरा अगाडि बढाउने सुझाव दिन सक्छु भन्छ। प्रधानमन्त्रीले बैठकमा बोलायो भने त्यस्ता प्रधानमन्त्रीका कोठे बैठकमा जान्न भन्छ। दलको नेताले बैठकमा बोलायो भने त्यस्ता दलले बोलाएको बैठकमा जाँदिनँ, म पनि बोलाउन सकिहाल्छु नि त्यस्ता बैठक भन्छ। ल, अन्डा उसिनेर दियो भने फ्राई गरेको खान्थे भने, फ्राई गरेको दियो भने उसिनेको खान्थे भन्ने यस्ता नार्सिसिस्टहरू होइन। हिजो सुकुम्बासीको त्यो खोलाबाट मान्छे हटाउँदा जहाँबाट उठाएको त्यहीँ गएर बस भन्ने मान्छे नि यही हो। ल हेर्नुहोस्, त्यसरी मान्छे भड्कायो त्यति बेला पनि। त्यति बेला पनि श्रम संस्कृति पार्टीको टी सर्ट, चुनाव चिन्ह भएको उसको फोटो टाँसेको टी सर्ट लगाएर यसका यी हलीहरू उसको प्रचार गर्दै हिँडे, सरकारको विरोध गर्दै हिँडे। हिजो उसमा पनि तपाईँको चाहिँ तराईको हिंसामा पनि यसै गरे। हिजो तपाईँको चाहिँ यो बालिकालाई अन्याय हुँदा पनि टी सर्ट लगाएर यी देश जलाउनेका होइन, अहिले त्यतातिर गएर छन् एकजना, त्यसरी नै हिँडे, टी सर्ट लगाएर प्रचार गरे। आज देश सङ्कट परेको बेला, देश रोएको बेला पनि उसकै पार्टीको टी सर्ट लगाएको, चुनाव चिन्ह भएको टी सर्ट लगाएर गइरहेका छन्। जनताले तिमीहरू आउँदैन हौ, तिमीहरूलाई भाटा लगाएर खेदाउँछु भन्न थालिसकेपछि, अत्याधिक विरोध भइसकेपछि त्यो टी सर्ट लगाएर नहिँड्नु ल भन्न थाल्यो। ल हेर्नुहोस्, लोकतन्त्रमा जनताको आवाज भनेको कति स्ट्रङ हुँदो रहेछ। त्यही भएर आवाज उठाउनुपर्छ। यसका हलीहरूले त ज्यान मार्ने काट्ने धम्की पनि दिन्छन्, तर यो लोकतन्त्र हो। यसका यी हलीका मसिया छ नि यो अर्के अहिले आफू जम्मा सर आफ्नो पार्टीको खातामा पैसा उठाएर होइन, त्यो जनताको अगाडिका राम्रो देखिन पार्टीको प्रचार गर्न, जब जब विपद आइलाग्छ यिनीहरूलाई त प्रचार हुन्छ। यति साह्रो लज्जास्पद, यति घटिया दोग्ला राजनीतिक चरित्र भएको मान्छे अनि देशको नेता बन्छु, प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेछ, यो लज्जास्पद छैन? बरु गगन थापा होइन एकदम कस्तो राजनीतिक चरित्र राम्रो देखाइरहेछ, प्रचण्डले गर्न सक्ने गरिरहेछ बरु होइन, सर्वदलीय बैठकमा उपस्थित हुन्छ। तर केपी ओली र हर्क साम्पाङ सेम हुने यी भनेका यी दुईटै नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर। ठ्याक्कै केपी ओली मर्नु लागेछ, हाम्रो लाएर हिँडाउनुपर्छ, ठ्याक्कै उत्तराधिकारी चाहिँ जस्ताको तस्तै आएको छ देशमा। यति साह्रो यो लज्जास्पद यार, यहाँभन्दा हुने ठाउँ छ। छि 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 छि।
नेपालमा भयंकर विनाशकारी बाढी आएको छ। बाढी त आइसक्यो, ठुलो जनधनको क्षति पनि भएको छ। आगामी दिनमा यस्तो खाले बाढीबाट चाहिँ बच्नका लागि चाहिँ के के उपाय गर्न सकिन्छ त आजैबाट सुरु गर्नुपर्छ। प्रधानमन्त्री बालेन जब काठमाडौँका मेयर हुनुहुन्थ्यो त्यतिखेर नै उहाँले काठमाडौँका खोला नदी किनारका बस्तीहरू हटाउँ भन्दाखेरि पुरानो राज्य संयन्त्रले, पुरानो सरकारले मानेन, टेरेन। त्यस पछाडि प्रधानमन्त्री बालेन आफै प्रधानमन्त्री भएपछि काठमाडौँ लगाएका केही ठाउँका खोला किनारका बस्तीहरू हटाउनु भयो।
यसै गरी देशैभरिका खोला किनारका बस्तीहरू हटाउन सकेको भए जति हिजो जनधनको क्षति भयो नि त्यति हुँदैन थियो होला नि, अलिक कम हुन्थ्यो होला नि। हिजो त विनाशकारी नै आएको हो, तर पनि खोला नदी किनारका बस्तीहरू हटाउन सकेको भए यत्रो ठुलो विनाश हुँदैन थियो, केही मात्रामा जोगिन सक्थे र जोगाउन सकिन्थ्यो नि। त्यही भएर प्रधानमन्त्री बालेनको एजेन्डामा हामी सबै नेपाली एकजुट भयौँ भने र नेपालभरिका खोला नदी किनारमा बसेका बस्तीहरूलाई चाहिँ त्यहाँबाट उठाएर सुरक्षित ठाउँमा राख्न सक्यौँ भनेदेखि धेरै जनधनको क्षतिबाट त जोगिन सक्छ नि, होइन र? त्यही भएर हामीले आजको लागि मात्रै होइन, भविष्यको सोच पनि बनाउनु पर्छ। जे हुनु त भइसक्यो, विनाशकारी बाढी आयो, सबै तहस नहस बनायो, तर आगामी दिनमा फेरि यस्तै खाले बाढी नआउला भन्न सकिँदैन। जलवायु परिवर्तनको असर परिरहेको छ, हिमतालहरू फुट्ने क्रम जारी छन्, अझै कति फुट्दै जानेछन्, अझै कति विनाशकारी बाढी आउन सक्छ। त्यसलाई चाहिँ आजैबाट हामीले के गरेर रोक्न सकिन्छ भनेर चाहिँ सोच्नु पर्यो नि। त्यसको लागि के गर्ने भन्दा खोला नदी किनारका बस्तीहरू आजैबाट हटाउन सुरु गरौँ, जनस्तरबाटै पहल गरौँ, अनि मात्रै हामी सुरक्षित रहन सक्छौँ।
हर्क साम्पाङको पार्टीबाट अब हर्क साम्पाङ चाहिँ गएनछन् क्या होइन।
अरे भाइ बा, यो जान्छ, यो गुइठे जान्छ चाहिँ कसरी के जान्छ चाहिँ कसरी? अब पैसा जति सबै सरकारको नाममा हालिदिने, ऊ चाहिँ त्यो काम मात्रै श्रमदान फ्रीमा गर्छ त उसले गर्दैन नि। यस्तो गलत कुरा नगरौँ न। ऊ जाँदैन, ऊ वरिष्ठ हो, हामी जहाँ पनि जुट्छौँ भन्ने हो, के गरी पैसा आउँछ त्यो गरेर मात्रै काम गर्ने हो नि, हली हो नि त। त्यही भएर जाँदैन, ऊ वरिष्ठ हो। संसार एक भएको बेलामा यो एउटा गुइठे मात्रै सेनामेना पास्टर के अरे पास्टरले जे अरायो अनि अर्को सेनामेनाहरूले त्यही गरिरहेको छ नि त। त्यहाँ हलीहरू गएको देखेन, कुल्लीहरू त्यसरी जाने हो के। अब पैसा जति अरबौँ अरबौँ त्यहाँ सरकारको नाममा जम्मा भयो, ऊ त ढल्या, म त ढले ढले भन्ने हुन्छ। हेरिबस न अब यहाँ के के हुन्छ, अब आउँछ।
पूर्ण नेपाली दिदीबहिनी र चेलीबेटीहरूलाई मेरो दुई हात जोडेर विनम्र अनुरोध छ, यसपालि तीज नमनाउनुहोस्, यसपालि साडी नकिन्नुहोस्, यसपालि कुर्ता नकिन्नुहोस्। एउटा तीज नमनाउँदैमा, एउटा साडी नकिन्दैमा, यसपालि कुर्ता नकिन्दैमा तपाईँहरूको केही बिग्रिँदैन। तपाईँहरूको सानो सहयोगले कसैको जिन्दगी बाँच्न सक्छ। यति बेला एकदमै गाह्रो भइरहेको छ, देश रोइरहेको छ, तपाईँहरूको ठाउँबाट थोरै भए पनि सहयोग गरिदिनु होला। विदेशमा बस्ने नेपाली दिदीबहिनी चेलीबेटीहरूले तीज मनाउनको लागि लाखौँ पैसा खर्च गर्नुहुन्छ। यसपालि बिन्ती छ, कसैले पनि तीज नमनाउनुहोस्। तपाईँहरूले मनाउने, तपाईँहरूले खर्च गर्ने त्यो पैसा यसपालि बाढी पीडितको नाममा नेपाल सरकारलाई सहयोग गर्नुहोस्। मेरो दुई हात जोडेर विनम्र अनुरोध छ होइन, सबैजना दिदीबहिनी चेलीबेटीहरूले सहयोग गरिदिनु होला प्लिज।